नमस्कार दर्शकवृन्द, तपाईहरुले हेरिरहनु भएको थियो कालेबुङ टेलिभिजन। म उमेश परियार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तपाईहरुले हाम्रो केटिभी च्यानललाई आफ्नो मोबाइलमा दैनिक रूपमा हेर्नको निम्ति युट्युबमा गएर सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
आज अन्तर्राष्ट्रिय नशामुक्त एवं मादक पदार्थ निषेध दिवस यता कालेबुङमा पनि पालन। जिल्ला पुलिस प्रशासनद्वारा सहरमा र्याली अनि अन्तर्विद्यालय तर्क प्रतियोगिता सम्पन्न। ह्यान्ड्सद्वारा पनि दिवस पालन। हिजोबाट सुरु गरिएको पावर पोइन्ट प्रेजेन्टेसनको गरियो समापन। पीसी अग्रवालले माफी माग्नुपर्ने जिम्बाको प्रतिक्रियाको विभिन्न ठाउँहरूमा युवा मोर्चाद्वारा विरोध। गोरामुमोको अझै पनि पुरानै मानसिकता रहेको युवा मोर्चा महासचिव अमिर बस्नेतको भनाई। राजनैतिक रूपमा भनिएका कुरालाई व्यक्तिगत रूपमा लिन नहुने गोरामुमो कालेबुङ जिल्ला कार्यकर्ता सेबास्टिन प्रधानको भनाई। सेवकरम्पु रेलवे परियोजनाले जन्माएको वनवासीहरूको समस्या विषय जिल्लापाल कार्यालयमा बैठक। अनि स्वतन्त्रता दिवस र शहीद दिवस पालन गर्नको निम्ति मोर्चाद्वारा नयाँ समिति गठन गरिएको प्रवक्ता भुवन पी खनालको जानकारी।
अब समाचार विस्तारमा। आजको अन्तर्राष्ट्रिय नशा एवं मादक पदार्थ निषेध दिवस पालनको क्रममा यता कालेबुङ जिल्ला पुलिसले सहरमा सचेतना र्याली निकाल्दै वर्सिप सेन्टरमा अन्तर्विद्यालय तर्क प्रतियोगिता सम्पन्न गरेको छ।
कार्यक्रमको पहिलो चरणमा जिल्ला पुलिसका सम्पूर्ण कर्मचारीहरूले सहरमा नशामुक्त सहर विषय विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर र्याली निकालेका थिए। नशा निषेध विषय विभिन्न सचेतनामूलक कुराहरू लेखिएका प्लेकार्डहरू हात हातमा बोकेका थिए। र्यालीपछि वर्सिप सेन्टरमा अन्तर्विद्यालय तर्क प्रतियोगिता पनि सम्पन्न भएको थियो। कार्यक्रममा जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति डे, अतिरिक्त जिल्ला पुलिस अधीक्षक अतुल भी, थाना प्रभारी टीएस नाथ साथै बीएसएका प्रतिनिधिहरू लगायत अन्य विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। प्रतियोगितामा निर्णायकहरूका रूपमा पत्रकार सन्दीप जैन, बीएसएकी सिस्टर सुवेशना थापा आदि उपस्थित थिए। कार्यक्रमको औचित्यबारे अतिरिक्त पुलिस अधीक्षक अतुल भीले थप बताएका छन्।
आज जून 26 को International Day Against Drug Abuse and Illicit Trafficking माना जाता है, तो यही दिन आज ऑब्जर्व करने के लिए कालिम्पोंग डिस्ट्रिक्ट पुलिस के बिहाफ पे हम लोगों ने एक रोड रैली ऑर्गेनाइज़ किया था सुबह। उसमें करीबन 300 to 350 school children took part in the road rally. ये रोड रैली स्टार्ट हुआ था हमारा टाउन हॉल से और बाज़ार एरिया को पूरा कवर करते हुए बैंड के साथ हम लोग पहुँचे up till worship centre 9th mile के पास। रोड रैली में हमने बहुत सारे फ्लेक्स और प्लेकार्ड्स डिस्प्ले किए थे अगेंस्ट ड्रग अब्यूज़। उसके बाद यहाँ पे दोपहर को वर्शिप सेंटर में हमने एक डिबेट कंपटीशन ऑर्गेनाइज़ किया, जिसमें students from 7 schools have participated और डिबेट कंपटीशन का टॉपिक भी ड्रग अब्यूज़ से ही रिलेटेड था। तो ये दो चीज़ हमने यहाँ पे किया है आज ये दिन ऑब्जर्व करने के लिए एंड होप करते हैं कि ये ड्रग अब्यूज़ का जो प्रॉब्लम है यहाँ पे, जो रैम्पेंट प्रॉब्लम है कालिम्पोंग एंड हिल एरियाज़ में, इसका कुछ इम्पैक्ट होगा हमारे इस प्रोग्राम से।
सर, जो डिबेट यसरी नै अन्तर्राष्ट्रिय नशा एवं मादक पदार्थ निषेध दिवस पालन गर्दै ह्यान्ड्सले हिजोबाट सुरु गरेको पावर पोइन्ट प्रेजेन्टेसन कार्यक्रमको आज समापन गरिएको छ।
रोटरी क्लब भवनमा उक्त दिवस पालन गर्दै ह्यान्ड्सले विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर पावर पोइन्ट प्रेजेन्टेसन प्रतियोगिता सम्पन्न गरेको थियो, जसको समापन आज गरिएको हो। इन्टर स्कुल पावर पोइन्ट प्रेजेन्टेसनमा सहभागिता जनाउनेहरूमा सन्त कन्भेन्ट पहिलो, रकवेल एकाडेमी दोस्रो अनि डाक्टर ग्राम्स होम्सले तेस्रो स्थान प्राप्त गरेको थियो।
Congratulations, Dr. Grams Holmes.
Give them a big hand, give them a big hand, give them a big hand. St. Joseph's Convent scored 108 marks, Rockwell scored 103 marks, and Dr. Graham's Homes scored 100 marks. Very close.
विशेष गरेर ह्यान्ड्सले नशामुक्त समाज विषय विभिन्न पहलहरू गर्दै आइरहेको छ। कार्यक्रममा कालेबुङका तीनजना पुलिस अधिकारीहरूलाई विशेष सम्मान पनि जनाइएको थियो।
He deserves to be given this honor. What a great hero. Truly, truly. Once again, So in absentia of Sub-Inspector Suraj Lama, so let's give him also a standing ovation.
Yes.
कार्यक्रममा मुख्य अतिथिका रूपमा जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति डे उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा विधायक सरिता राई अनि अन्यमा जीटीए पर्यटन विभागीय चेयरम्यान सोनाम याखाको पनि उपस्थिति रहेको थियो।
That is a real challenge for us today, because we are now a very small world, connected very well to the even distant places, and all these drug peddlers and the illicit drug manufacturers, they are using the advancement of technology to their benefit. And this is a very serious threat we are facing today as an organization which is law enforcing organization, and the legal provisions of the NDPS Act and other things are not exactly enough nowadays for the law enforcement agencies to work the path alone. So we need the help of the NGOs and also the parents and school teachers in the process of spreading awareness to such an extent that suppliers do not have any place to sell. And only that day we can solve this problem of drug menace. Otherwise, it is going to be a very, very hard fought battle, and only hope and effort can help us in this regard.
कार्यक्रमबारे ह्यान्ड्स पक्षबाट निरेश मुखियाले थप बताएका छन्।
यस पावर पोइन्ट प्रेजेन्टेसनको माध्यमद्वारा चाहिँ हामीले स्कुल स्कुलमा स्टुडेन्ट्सहरूले आफै रिसर्च गरेर यसको सबै डेटा कलेक्ट गरेर उनीहरूलाई यो प्रेजेन्टेसन हामीले उनीहरूलाई दिनु लाउनुको उद्देश्य चाहिँ, हाम्रो मूल्य चाहिँ के हो भने चाहिँ नानीहरूले आफै यसको फ्याक्ट फाइन्डिङ गरोस् र आफै अवेरनेस प्रोग्राम हामीले मात्र त हामीले त सालभरि गरिरहेछौँ, तर स्टुडेन्टहरूले पनि आफै गरेर आफ्नो पियर ग्रुपभित्र यो सचेतना उनीहरूले बाँडोस् भनेर हामीले यो उद्देश्यले यो कार्यक्रम राखेको हौँ। र यस साथसाथमा हाम्रो आज पुलिस विभागका तीनजना हाम्रो अफिसर्सहरू जोहरूले चाहिँ यस क्षेत्रमा धेरै साल अगाडिदेखि नै यस क्षेत्रमा उनीहरूले सङ्घर्ष गरिरहेका छन् र उहाँहरूको लागि हामीले उहाँहरूको यो परिश्रमलाई, उहाँहरूको यो सङ्घर्षलाई हामीले ध्यान राखेर उहाँहरूलाई हामीले फेलिसिटेट गर्ने हामीले उद्देश्य राखेको थियौँ। र आज एसपी साहबको बाहुलीबाट हाम्रो तीनजना inspector mister Sherab Lepcha, sub inspector mister Devnarayan Ghising र assistant sub inspector mister Suraj लामालाई हामीले उहाँहरूको यस ड्रग्सको इलिसिट ट्राफिकिङमा उहाँहरूले जति हाम्रो यो समाजमा उहाँहरूले योगदान दिनुभएको छ, यो सराहनीय छ र ह्यान्ड्सले उहाँहरूको योगदानलाई शिरोपर गरेर उहाँहरूलाई हामीले यो आज फेलिसिटेट गरेको हौँ।
पीसी अग्रवालको बयान सठिक रहेको र त्यसमाथि कुनै माफी माग्नुपर्ने कुरा नरहेको गोरामुमो प्रवक्ता निरज जिम्बाको भनाइको विरोध जनाउँदै आज कालेबुङका युवा मोर्चा महासचिव अमिर बस्नेतले गोरामुमो अझै पनि पुरानै मानसिकताको रहेको बताएका छन्।
गोरामुमोले उनीहरूको राजनीतिक संस्कार कस्तो छ, 86को दशकदेखि सुरु भएको पार्टी अनि गोरामुमो पार्टीले कसरी के अरे 21 वर्ष पहाडमा राज गर्यो, कस्तो माहौल थियो भन्ने कुरा त जनतालाई थाहा छ। अनि अहिले पनि गोरामुमोमा चाहिँ कुनै पनि परिवर्तन छैन। उनीहरूको भित्रबाट चाहिँ एउटा सन्तास फैलाएर मान्छेलाई धम्की दिएर हैन अनि अशान्ति फैलाएर नै राज गर्नुपर्छ भन्ने खालको सोच रहेको चाहिँ यो हाम्रो प्रवक्ता निरज जिम्बाको वक्तव्यबाट प्रमाणित हुँदछ। हामी गोर्खा जनमुक्ति मोर्चा रिफर्म गोर्खा जनमुक्ति मोर्चा हो। आन्दोलनको पछि गोर्खा जनमुक्ति मोर्चामा भएको कमीहरूलाई खुट्याएर है, यसलाई फेरि आलोचना गरेर, यसलाई फेरि रिफर्म गरेर हामी सोसाइटीको लागि के काम गर्न सक्छौँ, समाजको लागि, जातिको लागि के, माटोको लागि के काम गर्न सक्छौँ भन्ने हिसाबले हामीले कार्यसूचीहरू बनाइरहेका छौँ। अनि हामी चाहन्छौँ पहाडमा शान्ति हुनुपर्छ, पहाडमा विकास नभएको, पहाडको मान्छेले उन्मुक्ति नपाएको, हाम्रो मूल मुद्दा पार नलागेको पनि अशान्ति भएर अनि जनतालाई मर्का पर्ने कार्यक्रमहरू बेसी राजनीतिक पार्टीहरूले गरेर सन्तास फैलाएर है, डर भय उब्जाएर शासन गरेको कारणले चाहिँ पहाडले उन्मुक्ति नपाएको भन्ने हामीले महसुस गरेका छौँ। हामी के चाहन्छौँ, पहाडमा राजनीतिक संस्कार बसोस्। यहाँनिर एउटा पार्टीले अर्को पार्टीलाई धम्काउने, एउटा लिडरले अर्को लिडरलाई खेद्ने धम्की दिने, मार्ने धम्की दिने, हैन, अशान्ति गर्ने, जनतालाई के अरे आतङ्कित बनाउने यो खालके राजनीतिक संस्कार चाहिँ पहाडबाट हटिनुपर्छ। पहाडमा शान्ति स्थापना हुनुपर्छ। राजनीतिक पार्टीहरूको आफ्नो आफ्नो कार्यक्रम हुन्छ, आफ्नो आफ्नो विचारधारा हुन्छ, त्यसमा मतभेद हुनैसक्छ, तर त्यो मतभेदलाई वैचारिक हिसाबले टेबलमा राख्न सकिन्छ, त्यहाँनिर आलोचना गर्न सकिन्छ, न कि खेद्ने धम्की, न कि एकदम लखेट्ने धम्की, न कि उसलाई ज्यानमालको खतरा हुने धम्की। यो खालके संस्कार चाहिँ एकदम गर्नु हुँदैन। पहाडमा सन्तास फैलाएर राजनीति गर्ने कोसिस अब कसैले पनि गर्नु हुँदैन। राम्रो काम गरेर अगाडि बढ न, जीएनएलएफले भोलिको दिनमा के राम्रो काम गर्छ त्यो बताउ न। किन आज धम्की दिएर फेरि त्यही पुरानो संस्कारलाई पहाडमा हुनु पर्यो? हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट पहाडमा स्वच्छ तरिकाले राजनीति गर्न चाहन्छौँ, शान्ति बनाउन चाहन्छौँ, जनताको लागि राम्रो के गर्न सक्छौँ, कल्याणकारी योजनाहरू के ल्याउन सक्छौँ त्यो कुरा गर्न चाहन्छौँ। अनि मूल मुद्दालाई पार लाउनुको लागि पनि, जाति माटोको सुरक्षाको लागि पनि हामीले कसरी बौद्धिक लडाइँ लड्नुपर्छ त्यो प्रिपरेसन गर्दैछौँ नि। आज यो प्रिपरेसन देखेर पो हो कि फेरि उहाँहरूलाई डर भएको, यो प्रिपरेसन देखेर पो हो कि फेरि पहाडमा सन्तास फैलाउनु खोजेको, यो उनीहरूको प्रोग्राम नभएर कसैले ब्याक गरेको प्रोग्राम, कसैको ब्याकग्राउन्डमा अर्कै मानिसहरूको अर्कै खेमाको षड्यन्त्र पो छ कि, यो पनि खुट्याउनु पर्ने। उनीहरूले गर्दिन, हामी माफै माग्दैनौँ, हामी गर्दै गर्दैनौँ भनेर जुन धम्की दिँदैछ है, यो धम्कीको लागि लड्ने पनि हाम्रोमा तरिका छ। हामी कानुनमा विश्वास गर्छौँ, भारतको कानुनमा विश्वास गर्छौँ, हामी संविधानमा विश्वास गर्छौँ। हामीले के पनि गर्नु पर्दैन। हामीले आवाज उठायौँ, यो खालको राजनीतिक कुसंस्कार हुनु हुँदैन, फेरि दोहोरिनु हुँदैन भनेर हामीले आवाज उठायौँ। अब उनीहरूले गर्दैनन्, उनीहरूले हामी एकदम मिल्दै मिल्दैनौँ, हामी धम्की नै दिइरहन्छौँ भनेर भन्छ भने कानुनले कारवाही गर्छौँ, हामी कानुनमा विश्वास गर्छौँ।
गोरामोमो नेता पीसी अग्रवालको बयान अनि प्रवक्ता नीरज जिम्बाले दिएको स्पष्टीकरणमाथि युवा मोर्चा हाइवे कमिटीको पक्षबाट प्रतिवाद जनाउँदै आज पत्रकार सम्मेलन मार्फत युवा मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव अनित खातीले विरोध गरेका छन्।
माग्दै माग्दैन माफी, यो त ट्रेलर पो त हो, पिक्चर डल्लै बाँकी छ भन्छ। र उहाँहरूको इन्टेन्सन चाहिँ के छ यो चाहिँ क्लियर गर्नुपर्छ। या त जिटिएमा बस्ने इन्टेन्सन छ कि, या त उनीहरूले यो शान्ति श्रृङ्खलालाई भङ्ग गर्नु खोजेको हो कि, बा त यो बोर्ड अफ एडमिनिस्ट्रेसनमा चाहिँ राल चुहाएको हो, यो चाहिँ स्पष्ट पहिला गर्नुपर्छ। र यदि गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा पनि अहिले पहाडमा तपाईँले अधिकतम हेर्नुभयो भने मोटामोटी गोर्खा जनमुक्ति मोर्चाकै आधिपत्य छ। यहाँ बेसीमा बेसी एउटा यही पार्टीको अर्गनाइजिङ प्याटर्नमा हामी चलिरहेका छौँ। सम्पूर्णले अहिले जुन एउटा काम गरिरहनु भएको छ, उहाँहरूले जुन चाहिँ लालछना लगाएको थियो त्यसलाई पनि, जुन चाहिँ अभियोगहरू लगाएको थियो त्यसलाई पनि अहिले चाहिँ गएर मोटामोटी मान्छेले पश्चाताप गर्दैछ, होइन उहाँहरूले राम्रै काम गरेको रहेछ भन्ने कुरो। र भूपी शेरचनले भनेको जस्तै हामी चाहिँ बुद्धु भएर नै वीर भयौँ र हामी चाहिँ बुद्धिमानी भएर चाहिँ अब वीर हुनुपर्छ भन्ने एउटा राजनीतिक चेतना आउनुपर्छ, आर्थिक हाम्रो अलिकति बलियो हुनुपर्छ धरातल भन्ने कुरो चाहिँ आज हामीले बुझ्दै यो स्टेप लिँदाखेरि आज सरकारसँग मिलेर काम गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ अलिकति रिस उठेकै हो। र यसमा यसरी हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष र हाम्रो महासचिवलाई चाहिँ पहाडबाट होइन यो जिटिएबाट खेदौरी ल्याउनुपर्छ भन्ने जुन चाहिँ उहाँले एउटा वक्तव्य दिनुभएको छ, यो चाहिँ उहाँले फिर्ता लिनैपर्छ। यो चाहिँ हाम्रो आह्वान हो। पार्टी हुनुहुन्छ तपाईँहरू, गणतन्त्र तपाईँले भन्ने मौका छ, तपाईँलाई अवसर पाउँछ तपाईँले, तर पहाडबाट र यो लालकोठीबाट खेद्नुपर्छ भन्ने जुन चाहिँ फरमान तपाईँहरूको आह्वान छ त्यसको चाहिँ हामी घोर भर्त्सना गर्छौँ, प्रतिवाद गर्छौँ। मङ्पुलाब्द समष्टिबाट साथै हाइवेबाट अनि केन्द्रीय समितिको एउटा साङ्गठनिक सचिवको हैसियतमा पनि तपाईँलाई प्रतिवाद गर्छौँ। झट्टभन्दा झट्ट तपाईँले स्पष्ट अडान गर्नुहोस्, तपाईँहरूको कार्यक्रम के छ त्यो अडान गर्नुहोस्। अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष अनि महासचिवलाई तपाईँले जुन चाहिँ एउटा भन्नुभएको छ त्यो कुरो चाहिँ पीसी अग्रवाल साथसाथै अब नीरज जिम्बाज्यूले पनि यो चाहिँ तपाईँले जुन चाहिँ तपाईँले देख्नु भएको वक्तव्यलाई चाहिँ फिर्ता लिने चाहिँ आह्वान गर्दछौँ। फिर्ता नलिएको खण्डमा चाहिँ पहिला त गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको हामी सभा बस्छौँ, एउटा निर्णय लिन्छौँ, हामी पार्टीसँग सल्लाह गर्छौँ, त्यसपछि चाहिँ हामीले के गर्नुपर्ने त्यसको फर्दर स्टेप चाहिँ हामी लिनेछौँ।
गोरामुमो नेता पीसी अग्रवालले दिएको बयान फिर्ता लिनुपर्ने विषय मोर्चाले जुन माग गरिरहेको छ त्यसमा कुनै माफी माग्नुपर्ने कुरा नरहेको अनि राजनैतिक रूपमा भनिएको उक्त कुरालाई व्यक्तिगत रूपमा लिन नहुने गोरामुमो कालेबुङ जिल्ला कार्यकर्ता सेबास्टिन प्रधानले बताएका छन्।
र त्यो चाहिँ एउटा सेन्टिमेन्टल उहाँको कुरो हो, किनभने चाहिँ त्यो एउटा पवित्र जग्गा जहाँनिर बहुत अध्यक्ष सुभाष घिसिङज्यूले आफ्नो समयमा मेहनत गरेर त्यो बनाएर त्यसलाई शुद्धिकरण राखेर उहाँले एउटा आफ्नो ब्याङ्क ब्यालेन्स धरी एउटा ब्याङ्क एकाउन्टै नखोलेर पहाडको निम्ति अझै 121 करोड रुपियाँ पनि राखिदिएको थियो। र त्यसमा उहाँले विनय र अनितलाई त्यहाँ बस्नु हुँदैन, त्यहाँबाट निकाल्नुपर्छ भन्ने कुरो प्रकाशमा आयो। आवेशमा पनि होइन, एउटा उहाँलाई एउटा त्यो हेरिटेजको रूपमा एउटा माया लागेर उहाँले भनिपठाएको। तर त्यसलाई आजको दिनमा जुन चाहिँ गोजामुका जति पनि पदाधिकारीहरूले त्यसलाई आजको दिनमा कार्यकर्ताले पोस्टरिङ गरेर एउटा एफआइआर गरेर जुन चाहिँ लान्छना लाएर उहाँलाई गरेको छ। र त्यो कुरो चाहिँ एउटा राजनैतिक कुरो थियो। यो कुरोलाई राजनैतिक तरिकाले नै यसलाई समस्याको समाधान गर्नु या एउटा बैठक बसेर गर्नुपर्ने थियो। र जति पनि कार्यकर्ता कालिम्पोङले पनि गरे, पोस्टरिङ गरे, उनीहरूको कर्तव्य हो। किन पार्टीको मेन नेताहरूलाई जति अगुवाहरूलाई कसैले पनि अलिकति के भन्दाखेरि दुःख पनि लाग्छ। त्यो चाहिँ एउटा हाम्रो मानिसको एउटा त्यो चरित्रै हो, त्यसमा हाम्रो भन्नु केही छैन। तर आजको दिनमा त्यही विषयवस्तुलाई लिएर पोलिटिकल राजनीतिक कुरोलाई लिएर चाहिँ आज अचानक व्यक्तित्व विषय आज पीसी अग्रवालको छोरालाई अनि थापा भाइले जुन चाहिँ धप्क्याएर पुलिसको डर देखाएर गर्नु, यसको चाहिँ घोर भर्त्सना हामी गर्छौँ। आगामी दिनमा हामीले जसरी एउटा विनयज्यूले एउटा राम्रो I salute, पहाडमा जिरो दुश्मनी राखेर हामीहरू काम गर्नुपर्छ, विकासको काम गर्नुपर्छ जो उहाँले भन्नुभएको छ, त्यसलाई हाम्रो एकदमै स्वागत छ। तर आजको दिनमा यहाँ सानो कुरो, यो ठुलो कुरो थिएन। एउटा बाउले पनि छोराले गल्ती गर्दाखेरि तँलाई म घरबाट निकाल्छु, लात लाएर खेल्छु भनेर चाहिँ एउटा भनी पठाउँछ। यस्तै कुरो एउटा घरभित्रको सानो कुरोमा त्यो खेदुवा लाउनु भने दार्जिलिङबाट खेदुवा थिएन। आज सुभाष घिसिङको मिसेसलाई आज पहाडमा एउटा मृत्यु हुँदा पनि भित्राउनु नदिँदाखेरि पनि कहिले पनि जेएनएलएफले एफआइआर कुनै विरोध गरेन, सहेरै बस्यो। यो सहने जाति हो, आफूले सिकाएको सहनुपर्ने कुरो। र गर्दाखेरि चाहिँ अब भविष्य दिनमा चाहिँ हाम्रो भन्नु के छ, यो जति कुरोलाई समेटेर अनि थापाले ज्यूले भनेको कुरो पनि भिडियो मतलब फोन कल रेकर्डिङ छ, उहाँले 7 मिनटको भिडियो रेकर्डिङ गरेर जुन चाहिँ धप्क्या फर्क्या गरेको छ त्यो पनि उहाँको ठुलो गल्ती हो। सबै हामीहरू एउटै छत्र छायामा बस्ने हामीहरू सम्पूर्ण गोर्खा हौँ। शान्ति हामीले ल्याउनुपर्छ। एक दुईजना नेताको भड्काउले गर्दाखेरि चाहिँ हामी भिडभाडमा गएर अशान्ति साथै हाम्रो भाग्यलाई नबिगारौँ भन्ने मेरो यहाँबाट सबैलाई आह्वान छ।
सेवक रम्फू रेलवे परियोजनालाई केन्द्र गरेर वनवासीको समस्याहरूमाथि आज जिल्ला प्रशासनले परियोजनाबाट पीडित मल्लीका 26 परिवार अनि सम्बन्धित विभागीय अधिकारीहरूलाई लिएर कालेबुङमा बैठक सम्पन्न गरेको छ।
जिल्लापाल डाक्टर विश्वनाथको नेतृत्वमा सम्पन्न बैठकमा रेलवे विभाग, वन विभाग, भूमि एवं भूमि सुधार विभाग, जिल्ला पुलिस प्रशासन अनि पीडित वनवासीलाई लिएर बैठक सम्पन्न भएको हो। विशेष गरेर केही दिन अघि मात्र केन्द्रीय मन्त्री एसके ठाडे अनि जिल्ला प्रशासनको पक्षबाट 26 वनवासी परिवारलाई कुरो बुझाउन एउटा प्रतिनिधि टोली मल्ली पुगेको थियो, तर वनवासीले भने एनओसी दिएका थिएनन्। तरै पनि कुरा नमिल्दा आज सबै पक्षलाई बैठकमा डाकिएको हो। बैठकमा केही दिन अघि वितरण गरिएको ल्यान्ड युजर सर्टिफिकेटको महत्व विषय पनि प्रकाश पारिएको थियो। तथापि आजको बैठकमा पनि भने जस्तो कुनै ठोस पहल हुन सकेन। बैठकबारे जिल्लापाल डाक्टर विश्वनाथले थप प्रकाश पारेका छन्।
फॉरेस्ट राइट एक्ट के अनुसार उनके जो फॉरेस्ट टाइटल डीड है वो मिला है, कितने नहीं मिला है, और उसके रिकमेंडेशन के बाद सब डिविजनल कमेटी उसको एग्जामिन करेगा। अगर लगता है सब डिविजनल कमेटी कि इसमें कुछ त्रुटि है, कुछ खामी है, तो वो अगेन एफआरसी को भेजेगा कि आप लोग एफआरसी में उसको चेक करिए, रिविजिट करिए, कौन पर्सन को कितना मिलना है, मिला है कि नहीं मिला है। आने के बाद एफआरसी कमेटी उसको रिकमेंड करेगा डिस्ट्रिक्ट लेवल पे। डिस्ट्रिक्ट लेवल कमेटी उसको एग्जामिन करेगा कि जो फॉरेस्ट राइट कमेटी ने भेजा है, सब डिविजनल कमेटी ने उसको ठीक से वेरिफिकेशन किया है कि नहीं।
साथ ही वेरिफिकेशन होकर जो कमेटी आई है, कौन पर्सन को कितना लैंड में बैठा है, कितना डेसिमल में बैठा है, उसका साउथ ईस्ट वेस्ट क्या उसका डायमेंशंस है, सब कुछ करके हम लोग फिर उनको फॉरेस्ट टाइटल डीड दे देंगे। फॉरेस्ट टाइटल डीड दे जाने के बाद उनका राइट हो जाएगा कि वो अपना जो है उसको वो as equivalent to right ROR वो उसको चाहे बैंक के काम में यूज कर सकते हैं, उसको अपने लैंड के काम में यूज कर सकते हैं, उसको कहीं भी यूज कर सकते हैं। एक यहाँ पर जो कन्फ्यूजन है, इसको आप लोग डिलीट मत करिएगा। मैं आप लोगों से रिक्वेस्ट करूँगा, इसको आप ज़रूर इस पूरे जो है कालिम्पोंग में शो करिए कि जो लोग अभी कुछ लोग हम लोग सुन रहे हैं कि क्रिएट कर रहे हैं रेवेन्यू मौजा, रेवेन्यू मौजा पहले किया जाए, वो लोग एक चीज़ का जो है ये नहीं समझ पा रहे हैं कि पहले फॉरेस्ट में जितने लोग हैं, जितने बैठे हुए हैं, अगर उनको टाइटल डीड हो जाएगी, मान लीजिए फॉर एग्जांपल एक मौजा है, उसमें 227 लोग हैं, 227 लोगों की FRC दे दी जाएगी, मतलब फॉरेस्ट राइट टाइटल डीड दे दी जाएगी। इसके बाद गवर्नमेंट नोटिफिकेशन करेगा। जैसे कालिम्पोंग में टोटल 64 फॉरेस्ट विलेज हैं, इसका जब सब लोग हम लोग फॉरेस्ट टाइटल दे देंगे, टोटल मे बी वो 5000 हो सकता है, मे बी 6000 हो सकता है। उसके बाद गवर्नमेंट एक नोटिफिकेशन करेगा कि ये जितने मौजा हैं, ये मौजा फॉरेस्ट से रेवेन्यू में कन्वर्ट किया जाए। रेवेन्यू में कन्वर्ट करने के लिए एक स्पेशल टीम आएगी जो फॉरेस्ट के अंदर बाउंड्री फिक्स करेगी कि जो लोग फॉरेस्ट के अंदर रह रहे हैं उनकी बाउंड्री फिक्स की जाएगी और उसका केबी होगा, ड्राफ्ट पब्लिकेशन होगा, उसका ROR frame होगा। ड्राफ्ट पब्लिकेशन होने के बाद उसका फाइनल पब्लिकेशन होगा, तब वो रेवेन्यू मौजा है एज पर नाम, जो हम लोगों ने जलपाईगुड़ी में किया, अलीपुरद्वार में किया। तो यहाँ लोग कंफ्यूज कर रहे हैं कि नहीं, पहले ही हम लोगों को रेवेन्यू मौजा कर दिया जाए। तो रेवेन्यू मौजा होने के जो सर्टेन प्रोसेस है वो लोग उसको नहीं समझ रहे हैं। फर्स्ट उनको FRC का जो फॉरेस्ट टाइटल डीड है, जो डीड की कॉपी भी मैं अभी शेयर करूंगा, हमारे SDO साहब के पास है, उसको दिखाएंगे कि वो डीड हम लोग हर इंडिविजुअल को, डीड 3 टाइप का होगा। वन फॉर the जो है इंडिविजुअल, सेकंड बी जो होगा वो होगा कम्युनिटी बेस्ड, थर्ड होगा कोई फॉरेस्ट लेवल, फॉरेस्ट में रहने वाले लोग हैं जो फॉरेस्ट प्रोड्यूस पे डिपेंड कर रहे हैं, वो भी अगर नोटिफाइड होगा तो वो भी कम्युनिटी बेस्ड दिया जाएगा। तीन चीज का यही चीज़ रिकॉर्ड हो जाएगा रेवेन्यू में। रेवेन्यू मीन्स रेवेन्यू हो जाने के फिर वहाँ फॉरेस्ट का एक्ट नहीं लगेगा, तब वहाँ पर LR का एक्ट लगेगा। तो ये चीज़ का क्लैरिटी। और यहाँ जो पर्जा पट्टा का तो मैं नहीं सोच रहा कि कोई पर्जा पट्टा दिया जाता है। यहाँ दो टाइप का पट्टा की बात है। एक जो फॉरेस्ट टाइटल डीड, इसको भी लोग कुछ बोलते हैं फॉरेस्ट पट्टा, चलिए ठीक है फॉरेस्ट पट्टा बोल सकते हैं, लेकिन पर्जा पट्टा नहीं है। पर्जा पट्टा इसको आप लोग कंफ्यूज दूर करिए, कोई पर्जा पट्टा की यहाँ बात नहीं है। सेकंड जो रेवेन्यू मौजा ऑलरेडी है, जैसे खास माल हो गया अदर, यहाँ पर जो लैंडलेस लोग हैं जिनको ज़मीन गवर्नमेंट का एज नोटिफिकेशन LR department का है, उनको NGNB निजो गृह निजो भूमि में दिया जाता है, उसको NGNB पट्टा बोला जाता है। तो इसलिए यहाँ पर लोग जो पर्जा पट्टा या इस तरीके से आप पर्जा का जो बात कर रहे हैं ना, तो वो मेरे परे इसलिए है कि ऐसा कोई प्रावधान ही नहीं है। तो इसको भी आप लोग थोड़ा से देखिए कि दो टाइप का पट्टा, एक रेवेन्यू महल के अंदर, रेवेन्यू मौजा के महल के अंदर, एक फॉरेस्ट के अंदर। फॉरेस्ट में हम लोग टाइटल डीड देते हैं, बाद में उसका LR revenue हो जाने से उसको हम लोग ROR दे देंगे, रिकॉर्ड्स ऑफ राइट। यहाँ हम NGNB में उसको देते हैं फॉरेस्ट NGNB पट्टा, बाद में उसका रिकॉर्ड करके उसको ROR दे देते हैं। ये है इसी को लेकर के हम लोगों ने आज इन लोगों के साथ बात किया, क्योंकि ये जो है फॉरेस्ट के विलेजर्स हैं, बहुत सारा चीज़ उन लोगों को भी जानकारी नहीं थी, तो उस पर हम लोग उनका डिटेल बात सुना। उन्होंने बहुत सारी और बातचीत बताई जो हम लोगों को जो जैसे उन्होंने बताया कि 26 लोग डिस्प्लेस होंगे, तो उनको लेकर के उनका है कि हम लोग का सेटल आसपास में किया जाए, उसको हम लोगों ने सुना। साथ ही में उनका ये था कि हम लोगों का जो लैंड का वैल्यू, स्ट्रक्चर का वैल्यूएशन किया गया था वो 2014 का था, अगर हमें अभी वही पैसा मिलेगा तो हमारा वो फुलफिल नहीं होगा, हम घर नहीं बना पाएंगे। तो हम लोग बोला ठीक है, उस पर मैं मतलब DM, DFO and IRCON के लोग जो रेलवे अथॉरिटी के हैं, एक बार बातचीत करके उस पर क्या मॉडलिटीज़ हो सकती है, पब्लिक इंटरेस्ट में क्या हम लोग डिसीजन ले सकते हैं, उस पर हम लोग सेपरेट बैठेंगे, उस पर हम लोग सेपरेट डिसीजन लेंगे।
अर्कोतिर बैठकमा आफूहरूको सम्पूर्ण समस्या अनि आफ्नो सुरक्षाको माग जिल्लापाल समक्ष विस्तृत रूपमा राखिदिएको वनवासी अमृत छेत्रीले बताएका छन्।
त्यो मिटिङमा सबैजनाले अब सबैजना बोल्ने, अब सबै हाम्रो ग्रामसभाको मेम्बरहरू, एफआरसीको सदस्यहरू, तपाईँको त्यो 26 घर उच्छेद हुने परिवारहरू सबै यहाँ हामी आज आएको थियौँ र आज हामीलाई बोल्न दियो कि तपाईँहरू के चाहनुहुन्छ, के गर्नुहुन्छ भनेर जुन प्रकारले उहाँले बोल्नु दियो, हामीलाई त्यो सम्पूर्ण कुरा जङ्गल जमिन, जल जङ्गल जमिन भनेर हामीलाई दिएको कानुन छ। तर त्यो कानुन पाएको 12 वर्ष बादमा पनि अहिले पनि हामीलाई त्यही जुन प्रकारको हिजो ब्रिटिसकालीन शासनमा जुन प्रकारले राखिएको थियो र त्यसको आजभन्दा 2006 कानुन बनिनुभन्दा अगाडि जुन प्रकारले राखिएको थियो त्यसरी नै अहिलेसम्म पनि राखिएको छ। र यो कुरोको जबसम्म हामीले निकास पाउँदैनौँ, जबसम्म हामीले एफआरसी हामीमाथि लागू हुँदैन, जबसम्म हामीले न्याय पाउँदैनौँ भनेर भन्नुको खातिर आज हामी आयौँ। हामीले डिएम साहबलाई भन्यौँ कि हाम्रो यो हो समस्या र वन अधिकार कानुनले हाम्रो समस्याको समाधान गर्छ। जुन अहिले डकुमेन्ट्स इस्यु गर्दैछ, मैले उहाँहरूलाई सोधेँ यो कुन कानुन अन्तर्गत हामीलाई यो तपाईँले इस्यु गर्नुहुँदैछ, यो डिड दिनुहुँदैछ, अनि फरेस्ट राइट एक्ट यो डिड दिएपछि कसरी लागू हुन्छ भन्ने उहाँहरूलाई सोद्धाखेरि होइन, यो रुल्स अनुसार, 8H rules अनुसार तपाईँहरूलाई कानुन मुताबिक नै दिएको हो भन्दैछ। जुन चाहिँ फेरि हाम्रो 2013 को कानुनले अर्कै भन्दैछ कि हामीलाई डाइरेक्ट फरेस्ट मौजा, फरेस्ट जेल नम्बरलाई रेभिन्यू मौजा, रेभिन्यू जेल नम्बरमा ग्याजेट नोटिफिकेसन गरेर कन्भर्ट गर्नु सकिन्छ र त्यहाँनिर जति पनि forest right form, forest right, community rights छ, कम्युनिटी रिसोर्सेसहरू छ, यो सबै कुरा हामीले पाउनुपर्छ, यसको हाम्रो अधिकार हो। तर यो कुरोहरूमा आज फरेस्ट राइट कम्युनिटीमा, फरेस्ट कम्युनिटी रिसोर्समा कुनै चर्चा भएन। एउटा खालि तपाईँहरूलाई हामी पट्टा ल्यान्ड डिडको प्रोभाइड गर्छौँ, तर तपाईँहरूले हामीलाई एनओसी अथवा यो परियोजनालाई गर्ने कुनै किसिमको गर्नु दिनुपर्छ। यदि तपाईँहरूले पर्सनल इन्ट्रेस्टमा, तपाईँहरूको पोलिटिकल इन्ट्रेस्टमा त्यस्तो केही जोर जबरजस्ती भयो भने हामी कानुनी कारवाही गर्नु बाध्य हुन्छौँ भन्ने खालको पनि उहाँबाट आयो। हेर्नुहोस्, हामी पनि कानुनदेखि बाहिर गएर कुनै किसिमको हामी पनि काम गर्ने पक्षमा छैनौँ, त्यो हाम्रो कुनै पर्सनल इन्ट्रेस्ट छैन। तर आज हामीले भोग्नु परेको दुःख कष्ट पीडा जे छ त्यो तपाईँलाई हामीले राख्यौँ। तर अब यसमा पनि तपाईँले खालि ल्यान्ड डिडको कुरा मात्रै गरेर चाहिँ हामी त्यसमा सन्तुष्ट छैनौँ। र यो ल्यान्ड did पनि के चाहिँ हो, म यो विषयमा त्यति अवेर छुइनँ र यस विषयमा म एडभोकेटसँग हाम्रो लीला दाजु जो अर्गनाइजेसनको हुनुहुन्छ, उहाँले अब यो विषयमा धेरै अगाडिदेखि काम गर्नुभएको छ। अब उहाँहरूसँग एकपल्ट म सरसल्लाह गर्छु भन्दाखेरि डिएम साहबले भन्यो ठिकै छ, तिमीहरू उहाँहरूलाई लिएर आऊ, 4 बजी आऊ, त्यो एडभोकेट ल्याऊ, जो छ एक्सपर्ट छ ल्याऊ, म यो कानुन विषयमा बुझाउँछु भन्नुभयो। अनि अब 4 बजी फेरि मिटिङ छ, त्यो मिटिङ हामी डिएम साहबसँग बस्छौँ, त्यहाँदेखि फाइनल अब उहाँले के कुरा गर्नुहुन्छ अनि हामी फेरि एउटा सामूहिक तपाईँको यो इस्यु अब मल्लीको मात्र होइन, सर्व अब 168वटा गाउँमा तपाईँको हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टमा छ वनवासीहरू, अब त्यो सबैको इस्यु हो। र यो आजको दिनमा सायद मल्लीको समाधान भयो भने 168वटैमा यो कुरोको समाधान हुनसक्छ। र यो विषयमा अब हामी 4 बजे डिएम साहबसँग फेरि बस्दैछौँ। यदि ल्यान्ड did सही हो, यो लिगल हो, यसको एकदम मिनिङफुल छ भने हामी यसलाई स्वीकार्छौँ, नत्र भनेदेखि यसको कुनै अर्थ छैन। डाइरेक्ट हामीलाई ल्यान्ड रेभेन्यूमा कन्भर्ट गर्न सकिन्छ भनेदेखि त हामी किन यो ल्यान्ड डिडपट्टि जाने, डाइरेक्ट ओरिजिनलपट्टि नै हामी जाने भन्ने चाहिँ हाम्रो सोच छ।
स्वतन्त्रता दिवस र शहीद दिवस पालन गर्नुका निम्ति गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले आज बैठक गरी नयाँ समिति गठन गरेको जिल्ला प्रवक्ता भुवन पी खनालले बताएका छन्।
शहीद दिवस कार्यक्रम छ 27 जुलाई। 27 जुलाई शहीद सम्मान कार्यक्रम, शहीद श्रद्धाञ्जली कार्यक्रम विराट रूपमा कालेबुङमा आयोजना गर्ने, शहीद वेदीमा आयोजना गर्ने र शहीद परिवारलाई सम्मान जनाउने, शहीदहरूको त्याग र बलिदानको मूल्याङ्कन गर्ने, स्मरण गर्ने दिनको रूपमा शहीद दिवस कार्यक्रम पालन गर्नको निम्ति शहीद दिवस आयोजक समिति आजको सभामा बनाइयो, जसमा शहीद दिवस कार्यक्रम आयोजना गर्नको निम्ति अध्यक्षको रूपमा हामीले कमल सुब्बालाई चयन गरेका छौँ। यसको साथसाथै सचिवको रूपमा म स्वयं छु अनि कोषाध्यक्ष रुदेन लेप्चा हुनुहुन्छ। यसै गरिकन 21 जनाको कार्यकारी समिति गठन गरिएको छ, जसमा युवा मोर्चाबाट विदुर राई, अमिर बस्नेत भाइ, हाम्रो विनय घिसिङज्यू लगायत सम्पूर्ण डिस्ट्रिक्ट कमिटीका केही सदस्यहरू सँगसँगै विभिन्न भातृ सङ्गठनका पदाधिकारीहरूलाई लिएर केन्द्रीय समितिका सदस्यहरूलाई पनि समेटेर हामीले 21 जनाको समिति शहीद दिवस समारोह समिति बनाएका छौँ। 15 अगस्त स्वतन्त्रता दिवसलाई पनि भव्य रूपमा पालन गर्नको निम्ति स्वतन्त्रता दिवस आयोजक समिति अथवा स्वतन्त्रता दिवस समारोह समिति पनि आजको सभामा बनाइएको छ। र यो स्वतन्त्रता दिवस आयोजक समितिमा अध्यक्ष कालेबुङ नगरपालिकाका अध्यक्ष रवि प्रधानलाई हामीले चयन गरेका छौँ र उहाँ यो समारोह समितिका अध्यक्ष हुनुहुन्छ। अनि कार्यकारी अध्यक्षको रूपमा हामीले केन्द्रीय समिति सदस्य शमशेर अलीज्यूलाई चयन गरेका छौँ। यसरी नै यो समारोह आयोजक समितिका मूल सचिवको रूपमा हामीले विनय घिसिङलाई चयन गरेका छौँ। अनि यसमा कोषाध्यक्ष रुदेन लेप्चाज्यू हुनुहुन्छ अनि प्रेस एन्ड पब्लिसिटीको दायित्व मलाई दिएको छ। यसको साथसाथै 41 जना कार्यकारी सदस्यहरू यो स्वतन्त्रता दिवस आयोजक समितिमा चयन गरिएको छ र यसमा नारी मोर्चा, युवा मोर्चा, व्यापारी सङ्गठन, शिक्षक सङ्गठनका प्रतिनिधिहरू, विद्यार्थी मोर्चा लगायत जम्मै भातृ सङ्गठनका पदाधिकारीहरू, चालक महासङ्घ सबैका सदस्यहरूलाई समेटेर यो स्वतन्त्रता दिवस आयोजक समिति बनाइएको छ। जस्तो 15 अनि 16 तारिकको दिन एउटा भव्य कार्यक्रमको आयोजना गर्नेछ। यो वर्ष पनि विराट कार्यक्रम कालेबुङमा आयोजना गर्ने सोच हामीले बनाएर यो कमिटी बनाएका छौँ भने 27 जुलाई शहीद वेदीमा विशेष कार्यक्रम हुनेछ, त्यसको निम्ति पनि यो कार्यक्रम आयोजक समिति बनाइएको छ। र आजको सभामा कालेबुङ अन्तर्गत रहेका 13वटा समष्टिका संयोजकहरू, सचिव सभापतिहरू, पदाधिकारीहरू, जिल्ला समितिका जम्मै पदाधिकारीहरू अनि केन्द्रीय समितिका पदाधिकारीहरू, युवा मोर्चा, नारी मोर्चा अनि भातृ सङ्गठनका पदाधिकारीहरूको उपस्थितिबीच यो समिति गठन गरिएको छ। र विशेष गरेर आजको सभामा पनि हामीले केही चर्चा परिचर्चा गऱ्यौँ। हामी गणतान्त्रिक पद्धतिमा अघि बढ्न चाहन्छौँ। हामीले कसैलाई पनि नराम्रो गर्ने, नराम्रो बनाउने अथवा हिंसात्मक गतिविधितर्फ जाने गोर्खा जनमुक्ति मोर्चाको सोच कहिले पनि थिएन अनि छैन पनि, अनि हामी भावी दिनमा पनि गर्दैनौँ। र पीसी अग्रवालजीले जुन वक्तव्य दिनुभएको छ त्यो वक्तव्यको निन्दा हामीले गऱ्यौँ र त्यो वक्तव्य अत्यन्तै निन्दनीय छ, किनभने हामी साम्प्रदायिक दङ्गा फसाद होस् भन्ने हाम्रो चाहना छैन। जुन प्रकारले उहाँले एउटा विभ्रान्तिपूर्ण जुन प्रकारको वक्तव्य दिनुभयो त्यसको प्रतिवाद हामी एउटा राजनीतिक दल भएको नातामा र हामीमाथि नै उहाँले जुन एउटा आक्षेप लगाएको कारणले गर्दा त्यसको प्रतिक्रिया हामीले अगावै गरिसकेका छौँ।
समाजको विकास र आर्थिक उन्नतिको निम्ति मनी ट्रस्ट अनि उत्तरबङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्कले अब संयुक्त रूपमा कार्य गर्ने भएको छ।
र विशेष गरिकन the honourable chairman Uttar Banga क्षेत्रीय ग्रामीण ब्याङ्क श्री जीएस बेदीजी आज हामी समक्ष यहाँ ट्रस्टको अफिसमा आउनुभएको छ। आजको दिनमा जुन चाहिँ एउटा ब्याङ्क र यहाँको जुन चाहिँ पब्लिक छ त्यसको माझमा धेरै नै दूरीहरू बढेको हामीले अब एकदमै ट्रस्टले जब यसरी फिल्डमा जाँदाखेरि काम गर्दा हामीले यो भेटाएको थियौँ है। र हामीलाई लाग्यो कि जुन चाहिँ दूरी छ त्यसलाई चाहिँ अब हामीले मेटाउने हाम्रो एउटा प्रयास पनि हुनसक्छ पर्छ, किनभने आजको दिनमा जुन एउटा ब्याङ्किङ सेक्टर जुन चाहिँ अहिले भारतवर्षमा जुन हिसाबले बढिरहेको छ र उहाँहरूको ब्याङ्क पनि विशेष गरिकन रुरल एरियामा नै भएको कारणले गर्दाखेरि चाहिँ मनी ट्रस्टले उहाँहरूसँग एउटा जोइन्टली है धेरै धेरै कतिवटा स्किम्सहरू छ, गभर्मेन्ट स्किम्सहरू छ जुन चाहिँ अहिले हाम्रो मान्छेले लाभ उठाउन सकेको छैन। कारण किनभने ब्याङ्कसँग जुन चाहिँ एउटा रिलेसन एउटा, किनभने धेरै विगतका दिनमा आन्दोलनकालमा धेरैको लोनहरू बिग्रेको छ, कतिले तिरेको छैन र एनपिए जुन चाहिँ भन्छ है नन पर्फर्मिङ एसेट, त्यसको चाहिँ जुन चाहिँ एउटा स्तर चाहिँ धेरै बढेर गएकोले गर्दा ब्याङ्कले अहिले लोन दिनु नै डराउने एउटा काम भइरहेको छ। ब्याङ्कले दिनै मान्दैन लोन, विशेष गरिकन लोकल्स यहाँ जो छ गाउँ बस्तीको मान्छेलाई त झन् दिँदै दिँदैन, कमान बस्तीलाई दिँदै दिँदैन। र यो चाहिँ एउटा पहल आज हामी भेटघाट भयो र हामीले धेरै कुराहरू उहाँलाई माने बुझाउनमा हामी सफल भयौँ कि कालिम्पोङमा जुन यो हिल्समा विशेष गरिकन यति रिसोर्सेस छ यसलाई हामीले एक्सप्लोर गर्नुपर्छ र त्यसमा चाहिँ के हो भने उहाँहरूको एउटा सपोर्ट नहुन्जेलसम्म चाहिँ यहाँ केही हुनेवाला छैन। र त्यसले गर्दा ट्रस्टले आज मलाई लाग्छ कि धेरै हदसम्म हामीले उहाँलाई कन्भिन्स गर्न सक्यौँ र उहाँले नै आश्वासन दिनुभएको छ कि आउँदो दिन ट्रस्ट अनि उत्तर बङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्क मिलेर एउटा समाजको विकास, समाजको एउटा आर्थिक उन्नतिको लागि हामी काम गर्ने आज हाम्रो कुराकानी भएको छ।
सेवक रम्फू रेलवे परियोजनाले जन्माएको वनवासीको समस्या विषय लिएर कालेबुङ कृषक कल्याण सङ्गठनले राज्य आयोगलाई पत्राचार गरिसकेको छ भने त्यहाँ पनि नभए केन्द्रीय आयोगमा पत्राचार गर्ने भएको सङ्गठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
र बाध्य भएर हामीले आज चाहिँ विशेष वेस्ट बेङ्गाल इन्फर्मेसन कमिसन, त्यसलाई चाहिँ हामीले जानकारी मागेको छौँ, किनभने यसको एउटा तपाईँको प्रपर एउटा तपाईँको प्रोसिजर छ र जुन हामीले अब यहाँनिर माग्यौँ, दिएन, त्यसको बाद स्टेटदेखि चाहिँ सेन्ट्रल कमिसनमा चाहिँ यो जाने गर्छ। त मागेका छौँ, किन भन्दाखेरि यो सिर्फ रेलवे मात्रैको कुरा छैन, यसमा विशेष 2006मा नै वनवासी अधिनियम जुन चाहिँ आएको छ है, वनवासीहरूको लागि जुन अधिनियम आएको छ त्यो चाहिँ सबै भारतवर्षको अरू जग्गामा लागू भयो भने, पश्चिम बङ्गालको जलपाइगुडी, कुचबिहारमा, अलिपुरद्वारमा लागू भए पनि दार्जिलिङमा चाहिँ अहिलेसम्म लागू भएको छैन। त्यसका विविध कारणहरू पनि छन्, किन भन्दाखेरि त्यो अधिनियम लागू गर्नुको लागि एउटा कमिटी बनाउनुपर्छ, त्यो कमिटीमा विशेष पञ्चायतका सदस्यहरू रहने गर्छन्। तर अब पञ्चायतको सदस्यहरूले पञ्चायत इलेक्सनै नभएको लगभग 17-18 वर्ष भइसकिसक्यो। त्यसैले गर्दाखेरि बादमा चाहिँ तपाईँको यो ट्राइबल एफेयर मिनिस्ट्रीबाट एउटा सर्कुलेसन आएको थियो, त्यसको माध्यमबाट विशेष जो सभासद छ, इलेक्टेड सभासदहरू छन्, उनीहरूलाई लिएर चाहिँ कमिटी बनाएर यो जुन चाहिँ तपाईँको पर्जापट्टा दिने, जुन चाहिँ रेभेन्यू भिलेजमा कन्भर्ट गर्ने त्यो प्रोसेसलाई अगाडि बढाउन सक्छ भनेर चाहिँ दिएको थियो। डिजिएससी हुँदा न गोरा मामुले नै त्यसलाई ध्यान दियो, न तपाईँको जिटिए भएर न गोजा मामुले नै ध्यान दियो। यसमा दुवै नै आउँछ, पार्ट 1 र पार्ट 2। र अचानक तपाईँको फेरि रेलवेलाई लिएर विशेष जिटिएले दिँदाखेरि चाहिँ हामीले यसको जानकारी मागेको मूल कारण चाहिँ के छ भन्दाखेरि यहाँनिर वनवासीहरूको हक र अधिकार जुन डाइल्युट हुँदैछ है, जुन उनीहरूमाथि शोषण र दोहन हुँदैछ, र यो यसैलाई जानकारी माग्नुको लागि पनि हामीले चाहिँ अहिले स्टेट कमिसनमा चाहिँ पठाएका छौँ। 2006को जुन अधिनियम छ त्यसको अन्तर्गत चाहिँ पहिला वनवासीहरूलाई विशेष पर्जापट्टा दिने काम चाहिँ उनीहरूले गर्नु। यो ल्यान्ड युजर सर्टिफिकेट होइन, किनभने ल्यान्ड युजर सर्टिफिकेट भनेको चाहिँ यो जुन चाहिँ आएको छ यो चाहिँ तपाईँको 71को विशेष बङ्गलादेशबाट आएको रिफ्युजीहरूको समस्या समाधान गर्नुको लागि चाहिँ जुन चाहिँ रिफ्युजी रिलिफ एन्ड रिहेबिलिटेसन एउटा डिपार्टमेन्ट बनेको छ, उनीहरूले प्रदान गर्ने गर्थे। तर वनवासीहरू चाहिँ खाँटी यहाँको नागरिक हुन् र अहिलेको पनि होइन, देश आजाद 1947मा भयो, तर उनीहरूलाई चाहिँ समावेश सरकारले गरेछ 1927देखि नै। र 1927 पनि होइन, किनभने यहाँनिर मतलब सैकडौँ वर्षदेखि चाहिँ यिनीहरू बसोबासो गरेको छन्। यिनीहरूले जङ्गललाई संरक्षण मात्रै होइन, सम्वर्धन मात्रै होइन, उनीहरूले जङ्गललाई जोगाएर राख्ने काम पनि गरेका छन्। र हाम्रो एउटा आग्रह चाहिँ के छ भन्दाखेरि हामीले आरटिआईबाट जानकारी पनि मागेको छौँ र जानकारी पाइसकेपछि त्यसैको बमोजिम हामीले आउने दिनमा कदम पनि चाल्छौँ। तर अहिले पनि हामी विशेष डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई आग्रह गर्छौँ, किनभने यो उनीहरूको मतलब के अरे क्षमताभित्रको कुरा हो। हामी चाहन्छौँ कि वनवासीहरूले, पुरा दार्जिलिङ कालिम्पोङ जिल्लाको वनवासीहरूले उनीहरूले न्याय पाउन् भनेर चाहिँ।